मनको भर गर्नुहुन्न, दुःख मात्रै दिन्छ। गलत नै हो जान्दा जान्दै एकपटक हो भन्छ, गलत नै हो जान्दा जान्दै एकपटक हो भन्छ। हो कि होइन भन्नुहोस् त? हामीलाई यो मनले कतिपटक धोका दिएको छ, एकपटक ख्याल गर्नुहोस् त। एकपटक त हो नि, के हुन्छ र? यो एकपटक त हो नि भन्ने शब्दले हामीलाई कतिपटक फसाएको छ, कतिपटक डुबाएको छ, एकपटक कल्पना गर्नुहोस् त। हामीलाई थाहा छ यो कर्म गर्नु हुँदैन, यो कानुन विपरीत कर्म हो, थाहा हुँदा हुँदा पनि हामीले लुकीछिपी मनले एकैपटक त हो नि, गर न, कसैले देखेको छैन, कोही पनि छैन यहाँ सेरोफेरोमा, के फरक पर्यो र, एकैपटक हो, अर्को पटकदेखि नगरौँला। कतिपटक भनेको छ यो मनले भन्नुहोस् त। हामीलाई के सधैँ तपाईँ बच्नु भएको छ? सधैँ यो मनले जोगाइरहेको छ? पक्कै पनि छैन। हामीलाई यो मनले बेला मौकामा फसाइरहेको छ। हामीले खान नहुने कुरा एकैपटक भनेर खाँदा हामी थला परेका छौँ। हामीले गर्नु नहुने कर्म गरिरहँदा हामी एकैपटक भनेर गर्दा हामी फसेका छौँ। हेर्नुहोस् त, कत्रा कत्रा ठुला ठुला बुद्धिजीवीहरू, महान महान व्यक्तित्वहरू एकैपटक त हो नि, के फरक पर्ला र भनेर मनलाई नियन्त्रण गर्न नसकी मनको पछि लागेर कर्म गर्नाले होइन, आफ्नो मान सम्मान, आफ्नो व्यवसाय सबैतिरबाट हात धुनु परेको। हामीले भन्ने गर्छौँ नि, मेरा बाहिर शत्रु धेरै छन्, मलाई बाहिरी शत्रुले अघि बढ्नै दिँदैनन्, मलाई जहाँ तहीँ भाँजो हाल्ने गर्दछन्। यो सरासर गलत हो भन्नु मिल्दैन। केही हदसम्म त बाहिरी शत्रुले पनि बाधा दिन्छन् नै, तर सबैभन्दा ठुलो शत्रु मनभित्रको शत्रु हो। यसलाई हामीले चिन्यौँ, जान्यौँ भने र यो मनलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने मात्र हामी यो मनरूपी शत्रुबाट जोगिन सक्छौँ। होइन भने यसले हामीलाई घरिघरि लोभ लालच देखाई देखाई केही पनि हुँदैन, एकैपटकले केही फरक पर्दैन, गर अगाडि बढ भनेर यसले उस्काइरहन्छ। यदि यसको पछि लाग्यौँ भने, यो हाम्रो मनको भर पर्न थाल्यौँ भने हाम्रो जीवनलाई नै यो मनले सत्यानाश बनाउने गर्दछ। तसर्थ याद राख्नुहोला, यो मनको भर भने कहिल्यै गर्नु हुँदैन। सबैभन्दा ठुलो शत्रु हाम्रो यही मन हो। उचाल्ने र पछार्ने त यही मनले नै गरिरहेको हुन्छ। यो मन भनेको घोडा जस्तै हो। जबसम्म हामीले घोडालाई लगाममा राखिरहन्छौँ त्यो घोडा हाम्रो नियन्त्रणमा हुन्छ। यदि लगामबाट छुट्यो भने त्यो घोडा नियन्त्रणमा हुन सक्दैन। तसर्थ हामीले पनि हाम्रो मनलाई आफ्नो वशमा राख्यौँ भने, यो मनलाई लगाम लगायौँ भने, यी बाहिर बाहिर भड्काउने कुराहरूप्रति लगाम लगाउन सक्यौँ भने हामी हाम्रो जीवनमा हुने ठुला ठुला दुर्घटनाहरूबाट बच्न सक्छौँ। धन्यवाद। जय गुरुदेव।